ल छिटो सुरु गर्नु, खाता साता कहिले लगाइदिनु तपाईँहरू पनि।
ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सुरक्षा निकायका जिल्ला कमिटी सदस्य गढी इन्चार्ज ओमप्रकाश मेहताज्यूलाई ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पछि अनि मात्र हाम्रो आगो नियन्त्रण भयो। 7वटा दमकल त्यो दिन हाम्रो।
भगवती चौधरीज्यू, विशिष्ट अतिथि महानुभावहरू, यस बर्जु गाउँका बर्जुका वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, सदस्यहरू, उपस्थित सबैमा अनि मिडियाकर्मी, सुरक्षाकर्मी लगायत तत्कालै अस्थायी हिसाबले प्यानलको भए पनि पिलरको भए पनि त्यति घर अब बर्सात आउन थालेपछि तत्काल उहाँहरूले आफ्नो बुताबाट गर्न नसक्ने भएको हुँदा सहित गर्दै म टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कमी राख्नु भएको छैन। त्यस कारणले हामी सबैलाई यसरी भव्य रूपमा स्वागत गर्ने सम्पूर्ण जनताहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु।
कोहीले ट्युबवेल खानेपानीको व्यवस्था गर्न सक्ला, अनि कोहीले चाहिँ घरको व्यवस्था गर्न सक्ला, कोहीले छानोको व्यवस्था गर्न सक्ला भनेर यो तत्काल एकै महिनाभित्र हामी यो बनाउन सक्छौँ भन्ने प्रयत्नका साथ तपाईँहरू लगतले तुरुन्तै आजै काजै भोलिसम्म हामी छौँ, हामीलाई जिम्मा लगाउनुहोस् र कुन कुन संस्थाले के के गर्ने भनेर एउटा सहकार्य गरेर हातेमालो गरेर पहिले यो मानव संवेदनाशील अथवा उद्धार, यस्तो डिजास्टर, यस्तो भवितव्यहरू आउँछ जिन्दगीमा अथवा भवितव्य। अहिलेको हेर्नु टेक्नोलोजी जमाना, सचेत हुनुहुन्छ तपाईँ। सचेत हुँदा हुँदै टेक्नोलोजी जमाना हुँदा हुँदै तपाईँहरूले फोन गर्दा गर्दै तबसम्म दमकल आउँदैछ, गर्दा गर्दै पनि स्वाहा भएछ, भयो नि त। र त्यसकारण यसलाई चाहिँ प्राकृतिक प्रकोप भनौँ, दैविक डिजास्टर अथवा के भन्नुहुन्छ त्यो हुन सक्छ, हुने रहेछ भने भएरै जान्छ। तर यसलाई चाहिँ हामी फेरि एउटा मानवले मानवलाई नै उद्धार गर्छ। हामी एकचोटि 2019मा होला म ब्राजिल त्यो अवस्थाको त्यति घर गयो, तिनीहरूलाई समेत हामी त्यो बेला ट्रेनिङको टिमहरू पनि उद्धार गर्न एउटा चर्चको सङ्घलाई चाहिँ आह्वान गर्न चाहन्छु। उहाँहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। पाता जतिवटा घर छ त्यसलाई चाहिँ हामी व्यवस्था गर्छौँ भनेर एउटा छाता सङ्गठनको उहाँ अध्यक्ष बद्रीजी आफै आउनु भएको छ, स्वयं उपाध्यक्षजी आफै आउनु भएको छ, सचिवजी उहाँको कार्यकारी यहाँ सचिवजी आफै आउनु भएको छ। त्यसकारण उहाँहरूले पनि सक्न टुलेर हुन्छ, के गरेर हुन्छ, उताबाट कमाएको केही भाग केही अंश थोरै भए पनि यहाँ सहयोग गरौँ भनेर यसरी आउँछ। त्यसकारण तपाईँहरू यो मुस्लिम टोल पनि हो, मुस्लिम टोल पनि भएको हुनाले म भन्छु तपाईँहरूको मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको आफ्नो देश इस्लामिक रिलिफ भन्ने पनि छ, म तिनीहरूलाई पनि भनौँला, समाज कल्याणको अध्यक्षको नाताले म उहाँहरूलाई पनि भनौँला थोपा थोपा गरेर, तर यो सबैको एकै खाले बनोस्। ल 24वटा घर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ सबैको एउटै घरको रूप हुन्छ, एउटै ज्यू यता यो क्षेत्रको मान्य आज सन्चो भइन म भनेर उहाँले बिरामी अस्ति के अरे होली धेरै खेलेर अबिर एकदमै क्रिटिकल। त्यहाँ सांसदज्यूहरूलाई हामीले संसदीय के अरे बहिनीहरू, आमाहरू, बुवाहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कथी छु जे सबको ख्याल किन के दलको दे छु। ए कर कार्यकारी करे लगिन कुछ कुछ औ कहवा जन त उनास तोर सिक समस्या के हम सुझाव सो लेउ। ले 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 ठिकै छ। अखने कुन करे सक्ते घर ना किने बनल जति उटा जुगार ओते ओते आउ है का हुमे। यते नमस्ते नमस्ते।
नमस्ते।
क्या त घर चलो जाए किन कति कति बचल
कुछो न बचले।
लुगा मात्रै। ले आओ दुई चारटा ते एनआरएन टिम समाज कल्याण के मन्त्रालय के हेर्नुहोस् मिली कि कुछ कुछ देखे लगिन यिनीहरू तत्काल पठाए लगिन हम पनि बाहर में तटने।
जखनी जललो हमेरे त रेड क्रस के कही देल छनि उमे पठा के माननीय के जे त पक्का घर में त नहीं हेलो।
आ देखा सब कोनो तऽ हेलू आ वएह बाँकी छौ हमरा आरके मेन खौरा भनेको।
ले ककरो कुछो नहि बचलै।
हमरा चिन्है छै के
नहि देखने रहियै, नहि चिन्है रहियै, एलियै तऽ देखलियै तऽ आब चिन्हबै ने। एते करै छै हमरा आरके लागि, हमरा आर नहि देखलियै, नहि
जतेक ई आग लागी के समय में छै ने दीदी, ओते अमेरिका मे रहे कि ओहिसे एक दिन पहिले गेलै।
नहि जानकारी करेने रहियै ने दीदी, अमेरिका मे छै, हम आबै रहियै ने, कहै रहियै ने। हँ, कहै रहियै नेता संग।
रेड क्रस उ आयल छलै ने, हमहूँ तऽ कहल छलै रेड क्रस के तत्काल गइहाल्नुहोस् भनेर।
जानकारी करेने दीदी, अमेरिका मे छै, तोर के लागि अइते। सामान तऽ जितना रह जे।
घर माया ममता त आफ्नो मान्छे चाही नि त। ऊ नै करी मिलन केन्द्र कहियो कहियो त गोष्ठी, कहियो कहियो छलफल, कहियो कहियो समस्या सुने लगे ई भवन जे बनतै।